नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा क्रमकपाद्वारा दार्जीलिङमा व्यापक र्यालीको आयोजना गरियो। दार्जीलिङ रेलवे स्टेशनदेखि सुरु गरिएको उक्त र्याली चोक बजारमा आएर जनसभामा परिणत भयो भने उक्त जनसभालाई केन्द्रीय सचिव मण्डली सदस्य बीएम राईले अध्यक्षता गरेका थिए। कार्यक्रमबारे पार्टी अध्यक्ष आरबी राईले थप जानकारी दिएका छन्।
हुनुपर्ने गोर्खाल्यान्डको कुरामा त्यो तथाकथित बुर्जुवा बुद्धिजीवीद्वारा प्रचारित 244A को कुरा मिल्दैन भन्ने राख्यो।
सिक्किमको राजधानी गान्तोक स्थित मनन केन्द्रमा प्रदेश स्तरीय श्रमिक दिवस समारोह भव्य रूपमा पालन गरिएको छ। कार्यक्रममा उपस्थित भएकोमा खुसी व्यक्त गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले एसकेएम सरकार श्रमजीवीहरूको जीवनस्तर सुधार गर्न र बालबालिकाहरूको लागि शिक्षा लगायत सबै आधारभूत सुविधाहरू उपलब्ध गराउन कटिबद्ध रहेको बताउँदै मुख्यमन्त्री तामाङले श्रम ऐन अनुसार निजी क्षेत्रहरू सहितको न्यूनतम पारिश्रमिक 15,000 हुने घोषणा गरेका छन्। खरसाङमा आज लालीगुराँस समूहद्वारा विश्व मजदुर दिवसको अवसरमा एक संगोष्ठीको आयोजना गरियो। गोर्खा जनपुस्तकालयमा सम्पन्न उक्त समारोहमा छेवाङ योन्जन, सुमेन्द्र तामाङ लगायतका वक्ताहरूले श्रमिकहरूको सम्बन्धित विभिन्न विषयहरूमा आफ्नो वक्तव्य राखेका थिए। कार्यक्रममा मई दिवसको महत्व, तात्पर्य, चिया श्रमिकहरूको न्यूनतम ज्याला, प्रजापटकको सङ्घर्ष आदि विषयमा बारे पनि प्रकाश पारियो भने कविता, गीत, नृत्य आदिको पनि प्रस्तुति रहेको थियो।
तपाईँ देशमा भएको जुन पस्को एड भन्छ नि, पस्को त्यो कानुन छ एउटा, त्यो कानुन हटाउनुको लागि त तपाईँको समाजमा त यो नारी हिंसा हुनु भएन, बालमाथि के भन्छ बाल मजदुर हुनु भएन, तब त्यो कानुन तपाईँ हटाउन सक्नुहुन्छ। जुन क्रिमिनल कानुन छ त्यो हटाउनुको लागि त देशमा त क्राइमै हुनु भएन नि त, तब तपाईँको त्यो कानुन हटाउँदाखेरि पनि लजिकल बन्छ त।
कालेबुङ सचेत मञ्चको आयोजना र जिल्ला कानुनी सेवा प्राधिकरणको सहयोगमा स्थानीय गणेश मन्दिर परिसरमा एक दिवसीय जागरुक कार्यक्रम सम्पन्न गरिएको छ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर सबैमा कानुनी जागरुकता गराउने उद्देश्यले आयोजित कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल बंगराती विशेष वक्ताको रूपमा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रमको दोस्रो चरणमा रक्तदान विषयमा कालेबुङ डिस्ट्रिक्ट ब्लड डोनर्स फोर्टका अध्यक्ष रमेश पाखरिन अनि सदस्य ध्रुव राज प्रधानले रक्तदान महादान भन्ने उक्तिको साथमा महत्वबारे प्रकाश पारेका छन्।
आज मे डेको सुअवसरमा अनि कालेबुङ सचेत मञ्चको प्रयासमा हामी जिल्ला कानुनी सेवा प्राधिकरण कालिम्पोङबाट एउटा शिविर, कानुनी सचेतना शिविरमा उपस्थित भयौँ। बोङ बस्तीमा धेरैजना नानीहरू, नारीहरू, साथै पुरुष वर्ग अनि बोङ बस्तीका धेरै बासिन्दाहरू उत्सुकतासहित उपस्थित हुनुभएको थियो। यस कानुनी शिविरमा हामीले जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा के के सुविधाहरू लिन सकिन्छ, लिगल सर्भिसेस अथोरिटीमा के के बेनिफिट्सहरू छ, कस्तो किसिमको सर्भिसेसहरू छ, त्यो विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ।
Hill Terai Dooars plantation worker union Kurseong महकुमा समितिले अन्तर्राष्ट्रिय श्रमिक दिवस पालन गरेको छ। खरसाङको नयाँ बजार स्थित टाउन हलमा आयोजित उक्त कार्यक्रममा समितिद्वारा खरसाङ चिया बगानका दुई पत्रकारहरू सुभाष छेत्री भावुक अनि होनक थापालाई सम्बर्धना जनाइएको छ। दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ कैजली ग्रामको थापा गाउँमा हिजो राति एउटा घर जलेर स्वाहा भएको छ। जानकारी अनुसार स्थानीय छिरिङ तामाङका स्वर्गीय पिता नरबहादुर तामाङको पैतृक घरमा मध्यरातको समयमा अचानक आगो लागेपछि आगलागीबाट घरसँगै सम्पूर्ण सामग्रीहरू जलेर स्वाहा भएको छ। आगलागी सर्ट सर्किटको कारण हुन सक्ने थाहा लागेको छ भने स्थानीयहरूको सहयोगमा आगोलाई अन्यन्त्र फैलिन बचाइएको छ। घटनाको थाहा लाग्न साथ स्थानीय ग्राम सचिव जगतमान राईले स्थलगत भ्रमण गरी ग्राम पञ्चायतको तर्फबाट केही राहत सामग्री प्रदान गरेका छन् भने सम्बन्धित विभागबाट सक्दो सहयोग दिलाउने भरोसा दिएका छन्।
मिरिक महकुमाको प्राकृतिक आपदा प्रबन्धन अधिकारी पार्थो शाहको अगुवाईमा आज महकुमाको सौरेनी कोठीधुरा गाउँका नागरिकहरूलाई तारपोलिन वितरण गरिएको छ। वर्षाको समयमा बल पहिरोबाट घरलाई जोगाउन तारपोलिनले पनि धेरै मद्दत पुर्याउने हुनाले महकुमा अधिकारी सुदीप्त देवनाथ अनि उप महकुमा शासक मृदुल श्रीमोनीको दिशा निर्देशमा कोटीधुराका 25 परिवारलाई त्राण स्वरूप तारपोलिन प्रदान गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको पहलमा नोभेल्टी परिसर स्थित मोटर स्ट्यान्ड पस्ने सडकको हालत एकदमै जीर्ण अवस्थामा रहेको कारण सिमेन्ट ढलाई गरेर मर्मती गर्ने कार्य गरिएको छ। उक्त बाटो स्ट्यान्डमा टिस्टा पारी भेगबाट धेरै प्यासेन्जर गाडीहरू पार्किङ गरिने हुँदा कुनै पनि समय ठूलो दुर्घटना भएर ज्यानमालको क्षति हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै बाटो मर्मती गरिएको बताइएको छ।
म नरेश सुन्दास, थानाडाँडा ड्राइभर, ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका प्रमुख सल्लाहकार। र हामीले धेरै दिनदेखि यो समस्यालाई भोगेर आइरहेका छौँ। जुन समस्या यो स्ट्यान्ड पस्ने यो जुन बाटो छ है, यति साह्रो असुविस्ता भइरहेछ, रड निक्लिरहेको छ, यहाँनिर गाडीको कोही बेला टायर घोचिरहेको छ, पङ्क्चर भइरहेको छ, सँगसँगै बिमारीहरूलाई स्ट्यान्डसम्म पुग्नुको लागि धेरै कष्ट भइरहेको छ। यसको निम्ति हामीले धेरै जग्गातिर धेरै यसरी हामीले सङ्गठनतिर पनि हामीले यसको निम्ति हामीले कतिपय कुराहरू राखिसक्यौँ, तर पनि आजसम्म यो कुरो यथार्थमा काम उयसमा हुन नसक्दाखेरि आज हामी फेरि पनि हामी समस्त चालक दाजुभाइ हामी यहाँ तपाईँको स्पोर्टमा आएर हामी यसरी भन्दछौँ अनि हामी जनाउँदछौँ कि हाम्रो यो कोही पनि अघि आएर यो हाम्रो स्ट्यान्ड पस्ने बाटोलाई मर्मती गरिदिए हामी अति नै ऋणी बन्नेछौँ भन्ने विषय लिएर हामी धेरै अगाडिदेखिको पत्रचार र यसै सँगसँगै संस्थातिर भन्दै आए त भए पनि आजसम्म नहुँदा हामी दुखित थियौँ।
गोर्खाहरूको परिचयको निम्ति भारत भ्रमणमा निस्केका सङ्गीत प्रधानलाई आज भारत भ्रमणको निम्ति रिपोर्ट्स क्लब अफ तराई ब्रान्चका अध्यक्ष साथै हिमालयन दर्पणका पत्रकार अरुण खवास लगायत सम्पूर्ण निर्पानीवासीहरूले शुभकामना व्यक्त गरेका छन्। प्रधानले आफ्नै खर्चमा उक्त भ्रमण गरेको बताउँदै लगभग 70 दिनको भ्रमण गर्ने बताएका छन्। Let's go फाउन्डेसनको आह्वानमा मिरिक झिललाई संरक्षण तथा सफा राख्ने अभिप्रायले 350 भन्दा अधिक स्वयंसेवकहरूले आज अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा मिरिक झिल परिसरमा सफाई अभियान सम्पन्न गरेका छन्। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू, विभिन्न स्कुलका विद्यार्थीहरू साथै स्वनिर्भर दलका सदस्यहरू मिरिक झिलमा बढ्दो प्रदूषणलाई रोक्न अघि आएका थिए। उक्त अभियानमा सहभागी बनेका हिल टिएमसी चेयरम्यान एलबी राईले यसबारे थप बताएका छन्।
गरी अति सराहनीय काम छ। र के भन्दाखेरि म के भन्न चाहन्छु भनेदेखि मिरिक झिल र मिरिक चाहिँ मतलब मिरिक नगरपालिकाको मात्र होइन, टुरिज्म इलाकाको मात्र मिरिकवासीको, र त्यसले गर्दाखेरि मिरिकवासीको यसरी मतलब संस्थाहरू अगाडि आएर साफसफाइको जुन चाहिँ काम गर्यो यो सराहनीय छ। उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँनिर आज संस्थाहरू कमसेकम मैले देखेको छु हजारजना संस्थाहरू, क्लबहरू, संस्थाहरू, एनजिओहरू आएर सफा गर्दै म उहाँहरूलाई आह्वान गर्छु कि म त यसरी नै हाम्रो मिरिकको निम्ति योगदान सबैले हातले, मुखले भन्दा पनि हातले काम कुरो गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्छ। जुन किसिमले आज यहाँ काम कुरो गरेको छ यो अति सराहनीय काम कुरो र यसको निम्ति मिरिक नगरपालिकादेखि जो योगदान हुन्छ हामी दिनु लागि तयारी छौँ। र प्रत्येक म एनजिओ सङ्गठन, एसोसिएसनहरू, मार्चेन्ट एसोसिएसन छ, जम्मैलाई यो आह्वान गर्न चाहन्छु। हामी मिरिकलाई ग्रिन मिरिक र नेट एन्ड क्लिन मिरिक बनाउन चाहन्छौँ। र यसको लागि चाहिँ मतलब यहाँनिर दोकानदारहरूले पनि प्लास्टिकहरू युज नगरिदिने, बोतलहरू युज नगरी, बोतलहरू युज गरे तापनि हामीले जग्गा जग्गा डस्टबिनको हामी प्रोभाइड गरिदिएको हुन्छौँ, जग्गा जग्गा लगेर सठिकसँग गाडिदिने। र यसको निम्ति मिरिकको लागि अब हामीहरू चाहिँ मतलब एउटा यहाँनिर कमिटी बनाएर मिरिकलाई एउटा राम्रोसँग होस् र ताकि मिरिक एउटा नम्बर प्लास्टिक फ्री होस् र एउटा साफसफाइ एउटा राम्रो होस्। र झिलको लागि जुन किसिमको यहाँ झिलमा अब एडमिनिस्ट्रेसन तरिकाले हेर्नु हो भने जुन किसिमको कन्ट्रोभर्सी भइरहेछ, यो कन्ट्रोभर्सीलाई क्लियर गरेर अब यसलाई कसैलाई एउटा जिम्मा लिएर मिरिक नगरपालिकाले जिम्मा हुन्छ कि टुरिज्मले जिम्मा हुन्छ, यसलाई लिएर मतलब मिरिकलाई पनि राम्रोसँग बनाउनु भनेर गभर्मेन्टसँग हामीले प्रपोजल दिइसकेको छौँ। सायद प्रपोजल एक्सेप्ट पनि भइसकेको छ र आगामी आउने दिनमा मिरिक झिलहरू पनि बनिएर जान्छ, यहाँको बाटोघाटो सफा र मिरिक झिल मात्र सफा नभएर मिरिक नगरपालिका नै मतलब टोटल मिरिक नै नेट एन्ड क्लिन हुनुपर्छ, मिरिक क्षेत्र नै सफा हुनुपर्छ भन्ने हामीले एउटा अभियान राखेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें news realtor 8760 830 848 58।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। पश्चिम सिक्किमको जुम सालघारी समष्टि अन्तर्गत नवज्योति ग्राम सुधार संघको 44औं स्थापना दिवस भव्य रूपमा सम्पन्न गरिएको छ। सिक्किम युथ डेभलपमेन्ट वार्डका अध्यक्ष बसन्त शर्माको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा महिला अनि पुरुष वर्गमा खुल्ला म्याराथन साथै अभिनन्दन कार्यक्रम पनि रहेको थियो। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट विजेता अनि उपविजेतालाई प्रमाणपत्र सहित पारितोषिक प्रदान गरिएको छ।
आज विश्व मजदुर दिवसको अवसरमा खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अधीनस्थ श्रमिक संगठन Hill Terai Dooars Plantation Worker Union Kurseong महकुमा समितिले स्थानीय टाउन कम्युनिटी हलमा एक कार्यक्रमको आयोजना गरी कवि, साहित्यकार, पत्रकार अनि श्रमिकहरूको हितमा कार्य गरिरहेका संगठनका सदस्यहरूलाई सम्मान जनाएको छ। कार्यक्रममा वक्ताहरूले मई दिवसको महत्व, श्रमिकहरूको त्याग र बलिदान विषयमा जानकारी गराउँदै श्रमिकहरूको हितको निम्ति संगठनले कार्य गरिरहेको बताएका छन्। सभामा खरसाङ क्षेत्रका विभिन्न चिया कमानमा रहेका क्यान्सर रोगीहरूलाई आर्थिक सहयोग पनि प्रदान गरियो।
जो गर्भवती स्त्रीको पेटबाट लागेको गोलीले चिरिएर त्यो नानीले त्यहाँ प्राण त्याग गर्न पर्यो भने त्यो त्यागलाई पनि बलिदान सम्झेर मजदुरको हितमा काम गरेर अगाडि बढ्नुपर्ने। मजदुरले जबसम्म आमा कोक्रोको नानी रुँदैन, आमाले दुध दिँदैन भन्ने आह्वान त तपाईहरुलाई भनिरहन नपर्ला।
जोइन्ट फोरमको आयोजनामा आज मिरिक महकुमा अन्तर्गत थर्बु चिया बगानका कारखाना परिसरमा विश्व श्रमिक दिवस पालन गरिएको छ। कार्यक्रममा जोइन्ट फोरमले मजदुरहरूलाई आफ्नो अधिकारको निम्ति एक हुने आह्वान गर्दै मजदुरहरूको माग कानुनी विषय रहेकोले कानुनी रूपले नै मालिक वर्गहरूसँग लडाईँ गरिरहेको फोरम नेता समन पाठकले बताएका छन्।
1848 सालमै भनेका थियो कि दुनियाँको मजदुर एक हो, तर दुनियाँको मजदुर एक हुन सकेन। तर अहिले दुनियाँको मालिक चाहिँ एक भयो। डुवर्समा चिया बगानमा को मालिक, आसामको चिया बगानको मालिक र दार्जिलिङको चिया बगानको मालिक एउटै छ। शोषणको मात्रा एउटै छ। कालो होस् कि गोरो होस् कि रङ, छालाको रङ अलग हुन सक्छ, तर उनलाई पसिनाको शोषण, उसको श्रमको शोषणको मात्रा एउटै छ। यहाँ पनि 202 रुपियाँ पाउँछ, तल गएर डुवर्सको फेदीमा पनि कालचिनीमा पनि 202 रुपियाँ, तल गएर हामी गङ्गाराम टी स्टेटमा पनि 202 रुपियाँ। आर्थिक रूपले शोषण गर्ने पद्धति मालिकहरू एकजना छ।
श्री सत्यसाई सेवा संगठन नागरी अनि पोखरीबुङ समितिद्वारा मई दिवसको अवसरमा स्टेट हाइवे 51 बतासे लुपदेखि घुम सैलुङ पेट्रोल पम्पसँग सफाई अभियान सम्पन्न गरिएको छ। कार्यक्रममा नागरिक समिति संयोजक नरेन पाण्डे, टीएम राई, गीता भण्डारी साथै अन्यको पनि उपस्थिति रहेको थियो।
के अरे मार्गमा भल बगोस् अथवा के अरे पानी बगोस् भनेर यसरी सफा गर्ने गर्छ। र यसरी आज पनि हामीले 1 मईको दिन यसरी यो साई सङ्गठनले सफा गरेर।
गोर्खा जनमुक्ति मोर्चाले राष्ट्रिय राजमार्ग 10 को टिस्टामा 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस पालन गरेको छ। मोर्चाको भातृ संगठन जोस्लो केन्द्रीय समिति अनि जोस्लो हाइवे 10 ले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रम टिस्टा बजारको सार्वजनिक भवनमा सम्पन्न गरियो। अध्यक्ष विमल गुरुङको विशेष उपस्थिति रहेको उक्त कार्यक्रममा महासचिव रोशन गिरी लगायत केन्द्रीय अनि जिल्ला स्तरीय पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। आज एक कार्यक्रमको साथमा दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ नयाँ नोर ग्रामको लोवर सागफाराबाट विभिन्न पार्टी छोडेर 50 परिवारले राज्यको सत्तारूढ पार्टी तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। कार्यक्रममा तृणमूल जिल्ला युवा सचिव रमेश कडेरियाको मुख्य उपस्थिति रहेको थियो भने साथै तिनैको बाहुलीबाट 50 परिवारले तृणमूलको प्राथमिक सदस्यको रूपमा पार्टीमा सामेल भएका छन्। तकलिङ पेशोक समष्टि अन्तर्गत लोवर सेरोङमा हाम्रो पार्टीको अगुवाईमा बाटो निर्माण गर्ने कार्य आरम्भ भएको छ। नाम्ची स्थित आर्चरी खेल मैदानमा आजदेखि 20औं मुख्यमन्त्री गोल्ड कप आर्चरी प्रतियोगिता आरम्भ भएको छ। कार्यक्रममा बोटपुङ समष्टिका विधायक तिथि भुटिया मुख्य अतिथिका रूपमा रहेका थिए भने नाम्चीको टेन्डोङ आर्चरी क्लबद्वारा आयोजित प्रतियोगितामा जम्मा 12वटा दलले सहभागिता जनाएका थिए। नृत्य आदिको पनि प्रस्तुति रहेको उक्त प्रतियोगिताको फाइनल खेल आगामी 15 मईको दिन सम्पन्न हुने बताइएको छ। कार्यक्रमबारे टेन्डोङ आर्चरी क्लबका संस्थापक अध्यक्ष सोनाम पिन्छो इन्छेम्पाले अधिक जानकारी गराएका छन्।
नमस्ते। जतिजना यो एसके लाइभ सुन्नुहुने सदक महानुभावहरूलाई हाम्रो यहाँ टेन्डोङ आर्चरी क्लबकोबाट प्रथम तपाईँ सबैजनालाई नमस्कार। यसरी नै यो टेन्डोङ आर्चरी क्लबमा यसपालि हामीले Chief Minister 28th Chief Minister Gold Cup खेलाउने चान्स पायो र यो टेन्डोङ आर्चरी क्लब चाहिँ हाम्रो 1997मा इस्टाब्लिस भएको थियो विथ बो, ट्रेडिसनल बोको सँग। र त्यसरी हुँदै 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 यो कम्पाउन्ड बोमा कन्भर्जन भएर कम्पाउन्ड बो खेल्नु थालेको। यो टेन्डोङ आर्चरी क्लबले यो के भन्छ आर्चरी खेलाउने उद्देश्य चाहिँ यहाँको यो नाम्चीको भेगको स्टुडेन्टहरू नानीहरूले चाहिँ आर्चरीमा रुचि राखोस् र आर्चरीपट्टि पनि जाओस् र स्पोर्ट्सपट्टि अलिक ध्यान दियोस् भन्ने उद्देश्यमा हामीले राखेको। यसरी नै हामीले चिफ मिनिस्टर गोल्ड कप 25 वर्षदेखि नै ट्राई गर्दा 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 यसपालि हाम्रो अनरेबल सीएम साहबले हामीलाई यो मौका दिनुभयो र यो तानसाङ ग्राउन्डमा हामी यो अर्गनाइज गरिरहेको छौँ। यो तानसाङ ग्राउन्ड चाहिँ हाम्रो जिग्मी वङ्गा लासोपाको छोराले उहाँको बाउको नाममा यो ल्यान्ड डोनेट गर्नुभएको र यसरी नै यसपालिको सरकारले हामीलाई अलिक डोनेसन एड दिनु भएर चाहिँ हामीले यो पर्मानेन्ट स्ट्रक्चरहरू बनाउन सक्यो र अब इन फ्युचरमा जसले पनि आएर यहाँ खेल्नुहुन्छ यो पर्मानेन्ट ग्राउन्ड भएको छ, राति पनि खेल्नु सक्नुहुन्छ अनि लाइट्सहरू पनि प्रोभाइडेड छ, एकदम राम्रो भएको छ।
दृष्टि खेलकुद सङ्घ दार्जिलिङको आयोजनामा लेबोङ गोर्खा स्टेडियममा 2 दिने अन्तर्विद्यालय महाविद्यालय अनि खुल्ला खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। वर्षेनी गरिने उक्त प्रतियोगितामा यस वर्ष दार्जिलिङ, खोटाङ, कालेबुङ, सिलगढीबाट 39 विद्यालय महाविद्यालयहरूले अंशग्रहण गरेका थिए।
नाम?
मेरो नाम विशाल शर्मा।
आज स्पोर्ट्समा पार्टिसिपेट गर्नु के भन्नुहुन्छ?
स्पोर्ट्समा म हिजो प्रिलिमिनरी एउटा जुन चाहिँ सिलेक्सन प्रोसेस थियो त्यसमा चाहिँ मैले 1500मा चाहिँ मेरो सेकेन्ड पोजिसन आएको थियो र फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ छानेर आज फाइनल सेलेक्सन आज फाइनल हुँदैछ र त्यसमा म पनि एउटा सहभागिता जनाइरहेको छु। एकदमै खुसी लागिरहेको छ। यो फर्स्ट टाइम मैले यहाँनिर लेबोङ पब्लिक ग्राउन्डमा एउटा कुद्ने मौका पाएँ र मलाई एकदम खुसी लागेको छ।
कुन चाहिँ कलेजबाट पार्टिसिपेट गर्नु?
म बिजनबारी डिग्री कलेज।
गरेको थिएँ, तर स्कुलबाट गरेको थिएँ।
कस्तो लागिरहेको छ आज यहाँ लेबोङमा पार्टिसिपेट गर्दाखेरि,
फर्स्ट टाइम गरेको यहाँ लेबोङमा, एकदम खुसी लागिरहेको छ।
के भन्नु चाहनुहुन्छ?
म मेरो कलेजको सबै टिचर्सहरूलाई thank you so much भन्न चाहन्छु, हामीलाई यहाँसम्म ल्याएर हामीलाई यसरी पार्टिसिपेट गर्नु जोस दिनुभयो, अन्त सबैले गाइड राम्रो गर्नुभयो। Thank you.
हस्त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।